आज चाहिँ अब हजुरले के अरे यो के अरे उसको पनि परीक्षा दिन खोजिराख्नु भएको छ केही केहीले गण्डकीको, गण्डकीलाई पनि काम लाग्ने गरी एउटा यो सङ्घ सबैलाई छलफल हुने गरी एउटा सङ्घलाई मध्यनजर गर्दै एउटा बनाएको छु आज चाहिँ। सङ्घलाई हुने गरी गण्डकी मधेस र लुम्बिनी त कति पछि जाने भयो, मधेसको र अर्को हाम्रो जम्मैलाई हुन्छ, सबैलाई नै काम लाग्छ। स्क्रिन सेयर भइरहेछ, एकचोटि हेर्नु त ल, स्क्रिन सेयर भइरहेछ, कति मिलाउनुहुन्छ यसो छलफल गरौँ है। अब तत्कालै नजिकै परीक्षा दिनुहुने को को हुनुहुन्छ? सङ्घको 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 भन्नुभएको छ, एउटा सङ्घको नमुना बनाएको, सङ्घको क्वेसन चाहिँ अलिकति सिलेबस धेरै छ सङ्घको र मधेसकोमा, मधेस र सङ्घ धेरै कुरा मिल्छ। लुम्बिनीलाई पनि हो सर भन्नुभएको छ, लुम्बिनीलाई पनि हो। अब लुम्बिनीको पनि, अब लुम्बिनीको त हामीले मेजर कुराहरू सकिसकेको थियौँ, क्वेसन एन्सर मात्रै डिस्कसन थियो। अब केही समय यसो आलो पालो गरेर क्वेसन एन्सर डिस्कसन गर्छौँ, विभिन्न नमुनाहरू मोडेलहरू। भोलि गण्डकीको दुईवटा जति सेट त्यो पुरानो सोधेको क्वेसनहरू गर्छौँ भोलि गण्डकीलाई हुने गरी। आज चाहिँ सङ्घलाई हुने गरी छ, जिके र पिएमको हो। कति मिल्छ, तयारी अवस्थामा पनि हुनु पर्यो, मिलाउनु पनि पर्यो है। अब रेगुलर त्यही भएर सिएमएको 12 कि 14 गते परीक्षा छ भन्नुभएको थियो चन्द्र भाइ, त्यही भएर मैले सङ्घकै स्पेसली सङ्घकै लागि हो यो, मेजर सङ्घकै लागि हो है त। ल वानको कमेन्ट गरौँ, वानको कमेन्ट गरौँ, वानको कमेन्ट गरौँ, वानको यो कन्फर्मै हुनुहुन्छ होइन? ल अब ओके, सबै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? सोलुखुम्बुको सल्लेरी हो कि हुम्लाको सिमीकोटी भए सिमीकोट हो कि रोल्पाको लिबाङ हो कि सङ्खुवासभाको खाँदबारी हो त? ल ओके बी है, हुम्लाको सिमीकोट चाहिँ के हो त भन्दा सबैभन्दा अग्लो स्थानमा रहेको के हो त? जिल्ला सदरमुकाम हो है। 2950, 2946 फिट उचाइ, मिटर उचाइमा छ समुद्री सतहबाट। ल अरू केही केही सबभन्दा अग्लो स्थानको मन्दिर कुन हो त? मुक्तिनाथ हो, 3710 मिटर जतिको उचाइमा छ। सबभन्दा अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे हो। सबभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा हो। सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल पनि स्याङबोचे भयो। बस्ती सबैभन्दा अग्लो स्थानमा रहेको नेपालको बस्ती कुन हो? छार्काबोट तराप बस्ती भन्छ डोल्पा जिल्लामा। सबभन्दा अग्लो स्थानबाट सुरु भएको नदी चाहिँ अरुण हो। सबैभन्दा अग्लो स्थानमा फुल फुल्ने फुल चाहिँ स्टेलिया ड्याकुम्बेन हो होइन। होटेल भनेको होटल एभरेस्ट भ्यू हो। अब तपाईँलाई परीक्षामा सोध्न सक्ने भनेको झरना कुन हो? झरना पढ्नु भएको छ नि, सबभन्दा अग्लो स्थानमा रहेको झरना सुलीघाट पढ्नु भएको छ। सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना नेपालको कुन हो? थामे होइन। सबभन्दा अग्लो स्थानमा फल्ने धान चाहिँ मार्सी धान है, मार्सी जुम्लामा पर्यो। राष्ट्रिय निकुञ्ज तपाईँलाई थाहै छ, सगरमाथा राष्ट्रिय निकुञ्ज। ल यसो एक दुईवटा कुराहरू मेजर मेजर छन्। यो कुन कुन सुन्नु भएको थियो? हुम्लाको सिमीकोट थाहा थियो नि? हुम्लाको सिमीकोट थाहा थियो। अग्लो स्थानको राष्ट्रिय निकुञ्ज थाहा थियो? अग्लो स्थानको राष्ट्रिय निकुञ्ज थाहा थियो? थाहा थियो। अग्लो स्थानको मन्दिर, अग्लो स्थानको मन्दिर, अग्लो स्थानको विमानस्थल पनि थाहा थियो तपाईँलाई। ल वानको धेरैले मिलाउन छ। क्वेसन नम्बर 2 हेर्नु ल। अब ल क्वेसन नम्बर 2 हेर्नु त, क्वेसन नम्बर 2 हेर्नु त। ल के हुन्छ होला? जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। यो चाहिँ के छ भन्दाखेरि नेपालले चाहिँ विभिन्न युद्धमा वीरगति प्राप्त गर्ने कसले कुन ठाउँमा वीरगति प्राप्त गरे भन्ने हुन्छ। ल कालु पाण्डे, भक्ति थापा, हस्तीदल शाह, पर्दैन भएन, हस्तीदल शाह अनि उजिर सिंह को कहाँ मरेका हुन्? हजुरलाई एउटा त थाहा छ पक्का। ल एउटा त पक्कै थाहा छ नि, कुन कहाँ एउटा थाहा छ, एउटा थाहा छ है। ल धेरैले अप्सन पनि मिलाउनु भएको छ क्या हो। कालु पाण्डेले कहाँ मृत्यु भएको थियो? कालु पाण्डेको निधन, कालु पाण्डेको निधन कहाँ भएको थियो? काजी कालु पाण्डेको किर्तिपुरमा भएको हो नि त होइन। काजी कालु पाण्डे किर्तिपुर। चाहिँ एकको टू भएको खोज्नु त कहाँ कहाँ छ? एकको टू, एकको टू भएको खोज्नु पर्यो, एकको टू भएको खोज्नु पर्यो, एकको टू, एकको टू, एकको टू। ओके, काजी कालु पाण्डे किर्तिपुरमा हो नि त होइन। भक्ति थापा कहाँ हो? भक्ति थापा, भक्ति थापा कहाँ हो? भक्ति थापा देउथलमा होइन। बीको थ्री, एको टू बीको थ्री खोज्नु। एको टू त दुई ठाउँमा रहेछ, एको टू बीको थ्री भएको कहाँ छ त? धेरैको अप्सन हेर्न पनि पाइएन, के अप्सन लाउनु भएको छ धेरैले भने सी लाउनु भएको रहेछ है। एकको टू बीको थ्री सी नै हो। ल यसो नलेजको लागि पनि हजुरले लिनु पर्यो। कालु पाण्डेको मृत्यु कहाँ भएको रहेछ के सोध्छ? काजी कालु पाण्डेको मृत्यु किर्तिपुरमा भएको हो।
तुलाराम पाण्डेको कान्तिपुरमा हो, यो खासै सोध्दैन। भक्ति थापाको एकदम देउथलमा सोधेको, अलिक सोधिराख्ने हो यो। भक्ति थापाको देउथल, भक्ति थापाको देउथल। अमरसिंह थापाको पलाञ्चोकमा भयो। त्यस पछाडि गएर उजिर सिंहको जितगढ भन्ने ठाउँमा भयो। यो अल्मोडा पनि सोध्छ है, अल्मोडा, अल्मोडामा कसको भएको थियो भनेर सोध्छ, नयन सिंह थापा। ल, के के छन् हजुरले अलिअलि याद गर्नु पर्ला यो। ल, धेरैले मिलाउनु पनि भएको छ। क्वेसन नम्बर 3 त इजी छ, तपाईँले मिलाइहाल्नुहुन्छ। 3 नम्बरको मदन पुरस्कार 2081 प्राप्त गर्ने कृति कुन हो? ल त 3 को कमेन्ट गर्नु त। मदन पुरस्कार 2081, अब 82 को लागि पनि 10वटा पुस्तक छानिएका छन्। अब कुनले पाउँछ थाहा छैन। 82को छान्न चाहिँ छानियो, अब कुनले पाउने हो पत्ता छैन, अब अत्तो पत्तो छैन। तर के हो त भन्दा 81को त दिइसकिएको थियो। कसले, उर्मालले हो कि मुकाम रण मैदानले हो कि ऐठनले हो कि अग्निले हो त? ल मामुलाई बोला त। ल त भन्नुहोस् त के हो? ल धेरैले त यो त सबैभन्दा इजी हो यो, होइन? सबैभन्दा इजी हो। ओके, उर्माल हो 81। कसले लेखेको उर्माल? उर्मालका लेखक भन्नु त को हुन्? उर्मालका लेखक को होलान्? ओके, विदेशी राइटर, भारतीय राइटरले लेखेका हुन् होइन? समृद्धि, कुशलता, होइन, कृशला, छुदेन कागिमो, प्रकृति, छुदेन कागिमोले लेखेका हुन् नि त होइन? छुदेन कागिमोको उर्माल। मुकाम रण मैदान भनेको 80को प्राप्त गर्ने हो, ऐठन भनेको 79को हो, अग्नि भनेको 78मा हो। अहिले त छानिसकेका छन् 82को लागि पनि। अनि कति पुरस्कार, कहिले कति हो पुरस्कार राशि? मदन पुरस्कार विजेताले कति पाउँछन्? मदन पुरस्कार विजेताले कति पाउँछन् भन्नुहोस् त? 4 लाख छ है अहिले पुरस्कार राशि। अनि मदन पुरस्कार प्राप्त गर्ने पहिलो पटक प्राप्त गरेका कतिजनाले थिए? 3जनाले पहिलो पटक प्राप्त गरेका थिए। मदन पुरस्कार प्राप्त गर्ने महिला कतिजना भन्नु त? मदन पुरस्कार प्राप्त गर्ने महिला, मदन पुरस्कार प्राप्त गर्ने महिला को को हुन्, कतिजना थिए सोधिरहेको छ नि। मदन पुरस्कार प्राप्त गर्ने महिला 4जना है। ल 4जना। पहिलो को होलान्? पहिलो को थिइन्? पहिलो पारिजात थिइन् होइन? त्यस पछाडि गएर क्रमैसँग। ल कति सालबाट बाँड्न थालिएको यो? बाँड्न थालिएको कति सालबाट हो हेर्नु त। यी स्थापना 12 सालमा भएको थियो। जगदम्बाले चाहिँ आफ्नो श्रीमानको नाममा, मदन शमशेरको नाममा खोलेकी थिइन्। पहिलो पटक 13 सालमा बाँडियो। सुरुमा बाँड्दा 4000 मात्रै थियो पुरस्कार। हेर्नु, सबैभन्दा कम उमेरमा पाउने चाहिँ मोदनाथ प्रसिद्ध भन्ने मान्छे हुन्। एउटै परिवारबाट दुईजनाले मदन पुरस्कार पाएका छन्। को को रहेछन्? धनुचन्द्र गौतम र ध्रुव चन्द्र गौतम भन्ने छन्। अनि मदन पुरस्कार पाउने नेपालका प्रधानमन्त्री, एकजना प्रधानमन्त्री पनि लेखक थिए, उसले मदन पुरस्कार पाएका थिए, लोकेन्द्र बहादुर चन्द भन्नेले है। विदेशका दुईजनाले पाएका छन्। एउटा मदन पुरस्कार पाउने विदेशी भनेको चाहिँ विलियम हक हेलिङ एक्स भन्ने एकजना हुन्, अर्को चाहिँ सुदेन कागिमो, सुदेन कागिमो है। ल सुदेन कागिमो 2013बाट सुरु भएको हो। मदन पुरस्कार पाउने चारजना महिलाको नाम भन्नु त मलाई। मदन पुरस्कार पाउने चारजना महिलाको नाम के के हो? आएको छ। मदन पुरस्कार पाउने चारजना महिलाको नाम, मदन पुरस्कार पाउने चारजना महिलाको नाम। धमक एक, पारिजात दुई, हजुर धमक एक, पारिजात दुई, अनि धमक एक, पारिजात दुई, अनि अरू दुईजना। ओके, राधा पौडेल, राधा पौडेल, अनि अर्को एकजना। ओके, कृतिको नाम कसले लेखेको योगमाया? योगमाया नाम हो त योगमाया?
योगमाया भन्नुभयो है। कृतिको नाम हो निलम कार्की निहारिका। ल okay, Nilam Karki Niharika, good, very good. अब के, अब 4 नम्बरमा जाउँ त्यसो भए। तिनवटामा कतिजनाले के के मिलाउनु भयो? क्वेसन नम्बर 4 हेरौँ त। नेपालले दोहोरो श्रम सम्झौता गरेको अन्तिम देश कुन हो? समसामयिक जस्तो पनि भयो, यहाँ 12 मात्रै भएछ। नेपालले दोहोरो सम्झौता गरेको अन्तिम देश कुन हो हजुरलाई थाहा छ? ओके, बेलायत हो कि रोमानिया हो कि जर्मनी हो कि साउदी अरब हो? नेपालले दोहोरो श्रम सम्झौता गरेको देशहरू पछिल्लो देश भनेको चाहिँ कुन हो त? साउदी अरब है त। 13वटा देशसँग श्रम सम्झौता गरेको छ, पहिला 12वटा थियो। पछिल्लो देश साउदी अरब 2026 जनवरी 25मा भएको थियो है। अगाडि 12वटा देशसँग सम्झौता गरेको थियो, 12औँ देश चाहिँ जर्मनी हो। कहिलेकाहीँ पहिलो देश कुन हो भनेर सोध्न सक्ला, पहिलो देश चाहिँ कतार है त। नेपालले दोहोरो श्रम सम्झौता गरेको पहिलो देश कतार, पछिल्लो देश चाहिँ साउदी अरब। कति देशसँग गरेको छ? 13 देशसँग गरेको छ है श्रम सम्झौता। ल ओके, अगाडि जाउँ नेक्स्टमा हेर्नुहोस् त। यो हजुर कन्फ्युजन हुनुहुन्न नि, म यहाँ करेक्सन गरेर हालिदिन्छु। यो पुराना 12 हो, पछिल्लो चाहिँ 13औँ देश चाहिँ साउदी अरब है त। समसामयिक जस्तो पनि थियो। ल 5 नम्बर हेर्नु, अब सजिलो भयो। चालु सोह्रौँ योजनाको अन्त्यसम्म मानव विकास सूचकाङ्क कति पुर्याउनु लक्ष्य रहेको छ? 0.760, 0.650, 0.580, 0.6622, कति हो भन्नुहोस् त? चालु सोह्रौँ योजनाको अन्तिमसम्ममा कति पुर्याउने हो? ल है, यसमा अलिक अलिक कुरा बाजी हो नि, भन्नु त कति कति होला, सबैले कमेन्ट गर्नुहोस्। के छ सोह्रौँ योजना याद गर्नु भएको छ नि तपाईँहरूले? सङ्घको परीक्षा दिनुहुन्छ भने सोह्रौँ योजना त याद नगरी हुँदैन। 0.760 चाहिँ के हो त भन्दा दीर्घकालीन सोचको अन्तिममा हो। 0.650 चाहिँ के हो त भन्दा सोह्रौँ योजनाको अन्तिममा हो। 0.580 यो त कोशी प्रदेशतिर मात्रै छ। 0.622 चाहिँ अहिलेको हो। 0.622 चाहिँ कसले हो त? अहिलेको चाहिँ मानव विकास सूचकाङ्क एचडिआई चाहिँ 0.622 हो। ल सोह्रौँ योजना याद गर्नु भएको छ नि, यसका डाटाहरू नबिर्सनु पर्यो। अब सङ्घमा यो लुम्बिनीमा त छैन, गण्डकी अनि मधेस र सङ्घमा छ यो दिगो विकास भन्ने टपिक। जिम्मेवारीपूर्ण उपभोग तथा उत्पादन दिगो विकासको लक्ष्य नम्बर कति हो? दिगो विकासका 17वटा लक्ष्य त हजुरले पढ्नु भएको छ। कति नम्बरको लक्ष्य हो यो जिम्मेवारीपूर्ण उपभोग? 17वटा लक्ष्य मध्ये दिगो विकासको कति नम्बरको लक्ष्य हो त यो? ल है, धेरैले पढ्नु, 17वटै याद गर्नु भएको छ? 17वटै याद गर्नु भएको छ नि? 17वटै याद गर्नु भएको छ। तपाईँहरूको स्वास्थ्य सम्बन्धी लक्ष्य कति हो? स्वास्थ्य सम्बन्धी कति नम्बरमा? स्वास्थ्य सम्बन्धी लक्ष्य कति नम्बरमा? ओके, लक्ष्य नम्बर 3 है। ल धेरै इजी भइहाल्यो। ल 7 नम्बर, कम्प्युटरका आविष्कारक को हुन्? A Herman Perkins, B Perkins, B Charles Babbage, C Denis Papin, D Martin Cooper. ल भन्नुहोस् त को हुन्? कहाँ गएको तिमी? को हुन् त कम्प्युटरको आविष्कारक? हेर्नु है, तपाईँहरूले बी भन्नुहुन्छ भन्ने धेरैको लागेको थियो। बी होइन, कम्प्युटरको आविष्कारक चाहिँ हर्मन पार्किन्स हुन्। कम्प्युटरको आविष्कारक चाहिँ हर्मन पार्किन्स हुन्। यी चाहिँ फादर अफ कम्प्युटर हुन्। यी चाहिँ father of computer. Father of computer चाहिँ भयो यिनलाई। ल यो हजुरले यो झुकिनुहुन्छ भनेर लागेको थियो। कम्प्युटरका पिता चाहिँ चार्ल्स बेबेज हुन् है। ल नझुकिनु। यसमा चाहिँ फरक छ, यो आविष्कारक र यो फादरमा चाहिँ फरक छ यसको चाहिँ, यो कम्प्युटरको केसमा है। ल ल नेक्स्ट नम्बरमा जाउँ, 8 नम्बर।
8 नम्बर सङ्घमा चाहिँ यो बिमस्टेक, सार्क, आसियन, इयु जम्मै छ। हेर्नु त, आसियनको प्रधान कार्यालय कहाँ रहेको छ? आसियनको प्रधान कार्यालय कहाँ छ? आसियनको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा हो कि बङ्गलादेशको ढाकामा हो कि अमेरिकाको न्युयोर्कमा हो कि इन्डोनेसियाको जाकर्तामा हो त? ल, बङ्गलादेशको ढाकामा चाहिँ कसको छ भन्दा बिमस्टेकको छ। अमेरिकाको न्युयोर्कमा युएनओको छ। इन्डोनेसियाको जाकर्तामा चाहिँ कसको छ त? आसियनको छ। सार्कको कहाँ हो? सार्कको हेडक्वार्टर भनिदिनु त मलाई हजुरहरूले। सार्कको हेडक्वार्टर, सार्कको हेडक्वार्टर कहाँ होला? नेपाल है, कति राम्रो। ल, नेपाल काठमाडौँ, गुड। नेपालको काठमाडौँ। ल ओके, हजुरलाई थाहा छ इयुको कहाँ हो? थाहा छ इयुको? इयुको चाहिँ थाहा छ त? इयुको कहाँ छ? इयुको बेल्जियमको ब्रसेल्समा छ है इयुको। ल, बेल्जियमको ब्रसेल, कृष्ण भाइ गुड। ल ओके, 8 नम्बर, 9 नम्बर, 9 नम्बर समसामयिक भयो। 23औं विश्वकप फुटबल 2026मा जम्मा कति खेल भएका थिए? ल भन्नु त, 23औं विश्वकप फुटबलमा जम्मा कति खेल भएका थिए? ए 100, बी 104, सी 105, डी 108। खेल सङ्ख्या जम्मा कति? कनेक्ट भयो नि, हेर्नु त, नेट अलि नेट डिस्टर्ब भयो, कनेक्ट भयो, रिकनेक्ट भयो है। आवाज आयो होइन? ल। ओके, यो कोशी प्रदेशमा सोधेको थियो। विश्वकप फुटबलमा सबैभन्दा बढी पटक विजेता हुने राष्ट्र कुन हो भनेर कोशी प्रदेशमा पहिला सोधेको थियो क्या। सबैभन्दा बढी पटक जित्ने चाहिँ कुन हो त? ब्राजिल, 5 पटक जितेको छ। हालसम्म चाहिँ कतिवटा देशले विश्वकप जितेका छन् भन्दा 8वटा राष्ट्रले विश्वकप जितेका छन्। र बेसिकली अलिकति मेजर इन्फर्मेसनहरू हुनसक्छ, तपाईँलाई थाहा पनि थियो। 26को अब आयोजकहरू जम्मै कुरा तपाईँले धेरैले हेर्नु भएको छ नि त यसको, कि छैन भन्नु त? छ नि त विश्वकपको, त्यही भएर मैले अरू राखिनँ, यति कुराहरू तपाईँलाई थाहै छ। ल ओके, लास्ट 10 नम्बरको समसामयिकै छ, तपाईँको हेल्थ रिलेटेड छ, हेर्नु भएको छ भने त मिल्न पनि सक्छ। कोशी प्रदेशलाई कहिले पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको थियो? 83 3 28, 83 3 29, 83 3 30, 83 3 31। कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरियो कहिले हो? हेल्थको विद्यार्थी भएकाले तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट पनि हुनसक्छ। ल, भानुभक्त जयन्तीको दिनमा हो। भानुभक्त आचार्यको जन्म जयन्तीको दिन हो, कहिले हो थाहा पाउनु। भानुभक्त आचार्य भन्नु त, भानुभक्त आचार्य होइन, असार 29मा। ए ल, धेरै फुलानियो। ल ल ओके, 10मा कति मिल्यो हेर्नु त। ल 10मा कति मिल्यो? अलि सजिलै खालको थियो, कति मिल्यो 10मा? जिके नेपालको सबभन्दा स्थानको सदरमुकाम कसले मिलाउनु भयो? गर्नु है, कति मिलाउनु भयो? जोडा मिलाउने कुरा यो इतिहाससँग रिलेटेड थियो। 3को भनेको पुरस्कार, मदन पुरस्कार। 4को भनेको श्रम सम्झौता, श्रम सम्झौता गर्ने देशको सङ्ख्या 13 पुगेको छ, 13 साउदी अरब। 5को के अरे आर्थिक खण्ड योजना, 6को भनेको दिगो विकास, 7को भनेको विज्ञान प्रविधि, 8को भनेको सङ्घ संस्था, 9 र 10 भनेको समसामयिक। कति मिल्छ त यसमा? 8 9 मिल्छ, कति राम्रो। ल कति राम्रो है, 8 9 मिल्छ, धेरै सजिलै क्वेसन पनि थियो। ल 11 नम्बर, 11 नम्बर सङ्घमा छ यो। 11 नम्बरको क्वेसन सङ्घमा पनि सोधिरहेको छ बारम्बार, एकदम मोस्टली रिपिटेड क्वेसन हो सङ्घतिर। यो एउटा मानव अधिकार भन्ने टपिक छ क्या पब्लिक म्यानेजमेन्टमा सङ्घको, जिके पनि हो, उता पनि काम लाग्छ, जिके पनि हो काम लाग्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो? सन् 1948 डिसेम्बर 10, 1945 अक्टोबर 24, 1955 डिसेम्बर 14।
ल गर्नुहोस् त। ल त, गण्डकी प्रदेश कहिले पूर्ण भयो, खोप सुनिश्चित प्रदेश घोषणा भयो? पास क्वेसन फ्रम कर्णाली भन्नुभएको छ। ए, गण्डकी प्रदेश चाहिँ अब यसको मलाई ठ्याक्कै भएन, पूर्ण खोप घोषणा भइसकेको छ गण्डकीको र पहिलो खोप सुनिश्चित भएको प्रदेश हो कि जस्तो लाग्यो, 75 सालतिरै हो कि, एकचोटि हेरौँला है त। यसको फर्स्टमै हो, 75 सालतिर जस्तो लाग्छ, पहिलो 75 भदौतिर जस्तो लाग्छ, म कन्फर्म चाहिँ भइनँ। गण्डकीको 75 भदौ, 75 भदौ 13 हुनुपर्छ होला, यसलाई कन्फर्मेसन गरेर भनौँला फर्स्टमै। ओके, प्रकृतिले भन्नुभयो भदौ 13 नै ल है, भदौ 13 सबभन्दा पहिलो पटक चाहिँ गण्डकीको 75 भदौ 13 है। अब समसामयिक होइन, राख्न पनि सक्ला। ल यो धेरैले मिलाउनु भयो, ए नै हो, 75 भदौ 13। ल जम्मा धारा कतिवटा छन् त यो मानवाधिकार घोषणापत्रमा भन्दा 30वटा धारा छन्। यो 1945 अक्टोबर 24 के हो? 1935 अक्टोबर 24 के हो? 1945 अक्टोबर 24। तपाईँको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा जानु न हेर्नुलाई ल। ल, अब 10-12 नम्बर, सङ्घीय निजामतीमा कतिवटा सेवा छन्? सङ्घीय निजामतीमा कतिवटा सेवा छन् भन्नुहोस् त। सङ्घीय निजामती ऐन 2049मा कतिवटा निजामती सेवा छन्? हजुरलाई थाहै छ कतिवटा सेवा हो। 12मा कतिवटा सेवा हो निजामती? सङ्घको हो नि त, प्रदेशतिर होइन, सङ्घमा है। सङ्घमा सबैभन्दा बढी 10वटा छन्। सङ्घमा 10वटा छन् होइन, हेरिराख्नै भएको छ यहाँ, भइहाल्यो। गण्डकीमा कति, मधेसमा कति? अस्ति मैले राखेँ। गण्डकीमा कतिवटा सेवा हो? गण्डकीमा कतिवटा सेवा? निजामतीमा 7, स्थानीयमा, हँ? स्थानीयमा गण्डकीको स्थानीयमा 4वटा। मधेसमा कतिवटा सेवा हो? मधेसमा ओके 4वटा, गण्डकीको प्रदेशमा 7, उसमा 9वटा है। अस्ति भर्खर राखेकै छु। यसमा सङ्घमा 10वटा भए। यी सेवाहरू के के हुन् भन्न पनि कहिलेकाहीँ सोध्छ, हजुरले याद गर्नु होला यो 10वटा। 13 नम्बर, 13को पनि यो सङ्घको लागि यो क्वेसन सोध्न सक्छ। सङ्घ र स्थानीय तथा प्रदेश र स्थानीय तहबीच सम्पर्क र समन्वय गर्ने कार्य कुन मन्त्रालयको हो? ए विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, बी भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सी स्थानीय विकास मन्त्रालय, डी सूचना तथा सञ्चार मन्त्रालय। कसो काम हो सङ्घ र स्थानीय तह अनि प्रदेश र स्थानीय तहबीच सम्पर्क र समन्वय गर्ने? पास क्वेसन पनि हो यो। लामोवाला, लामोवाला है, अहिले धेरै बनाएको छ नि त। यो स्थानीय विकास मन्त्रालय त छँदै छैन हेर्नु होइन। यो चाहिँ खासमा सङ्घीय मामिला भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अहिले लामो नाम बनाएको छ। पहिला सङ्घीय मामिला तथा सामान्य प्रशासन मात्रै थियो है त। 14मा गएँ ल, ठिकै छ 13को। ल 14, 14मा यो टपिक छ, अरू प्रदेशहरूमा छैन यो, मधेस प्रदेशमा र सङ्घमा छ यो। सुशासन कायम गर्न अपनाइने 3 इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस तलका मध्ये कुन आयाम समेट्छ? कुन आयाममा पर्छन् यो इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस भनेको चाहिँ कुन आयाममा पर्छन्? राजनीतिक आयाममा पर्छन् कि व्यवस्थापकीय आयाममा पर्छन् कि सामाजिक आयाममा पर्छन् कि नैतिक आयाममा पर्छन् त? हजुरले पहिला बुझ्नु पर्यो सुशासन भनेको के हो भन्नु त। सुशासन भनेको सुशासन कायम हुन एउटा मात्रै क्षेत्रले कायम गरेर हुँदैन। सामाजिक, आर्थिक, राजनीतिक, व्यवस्थापकीय, नैतिक सबै आयामबाट मात्रै सुशासन कायम हुन सक्छ। कहिलेकाहीँ थ्रीको फुल फर्म के हो भनेर पनि सोध्छ। कमेन्ट हेर्छु है त के गर्नु भएको छ धेरैले। ल मेरो भनेको अनुमान गर्नु भएको हो कि कतै पढ्नु भएको यो? हँ? ल सङ्घतिर त कतै पढ्नै भएको छ पक्का होइन, सङ्घतिर कतै पढ्नु भएको छ। यहाँ त आयामहरू यति छन् है जम्मा। राजनीतिक आयाममा लोकतान्त्रिक शासन प्रणालीको कुरा आउँछ, पावरको डिसेन्ट्रलाइजेसनको कुरा हुन्छ, ह्युमन राइट्सको चाहिँ प्रवर्धन गर्ने कुरा हुन्छ, रुल अफ लको कुरा हुन्छ। राजनीतिक आयाममा, व्यवस्थापकीय आयाममा चाहिँ मितव्ययिता, दक्षता र प्रभावकारिता हुन्छ। अनि इकोनोमी इफिसियन्सी, इफेक्टिभनेस, म्यानेजरियल भयो। सामाजिक आयाममा चाहिँ नागरिक समाजको विकास गर्ने, पुँजी निर्माण र परिचालन गर्ने, सामाजिक समस्याको परिचालन र के गर्ने त समाधान गर्ने कुरा पर्छन्। नैतिक आयाममा चाहिँ के गर्छन् त? भ्रष्टाचार न कम गर्नु पर्यो, सदाचारको विकास गर्नु पर्यो, नैतिक मूल्य मान्यताको विकास गर्नु पर्यो। यस्ता कुरा चाहिँ केमा परे? नैतिक आयाममा परे। अब यो त अप्सन हेर्दा पनि मिलिहाल्छ धेरै जसो, व्यवस्थापकीय आयाम भइहाल्यो है। ल, म्यानेजरियल भयो। ल, 15मा जाउँ अब, 14 पछि 15मा सूचनाको हक सम्बन्धी यो पनि मलाई लाग्छ सङ्घमा छ प्लस मधेसमा हुनसक्छ, गण्डकीहरूमा छैन। सूचनाको हक सम्बन्धी ऐन 2074 बमोजिम सूचनाको वर्गीकरण समितिको अध्यक्ष को रहने व्यवस्था छ? त्यो धेरैचोटि सोधेको क्वेसन हो, धेरैचोटि सोधेको क्वेसन हो सङ्घमा। सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्छ? कसैले हेर्नु भएको छ? नभए आज घोक्नुपर्छ। सूचना वर्गीकरण समितिको अध्यक्ष सङ्घको परीक्षा दिने मधेसले पनि याद गर्नु पर्यो, अन्त कुनै प्रदेशमा पनि छैन यो। कर्णालीमा छ होला जस्तो लाग्छ बरु सूचनाको हक। ल, को हुन्छ होला सूचनाको हक सम्बन्धी ऐन अनुसार सूचनाको वर्गीकरण गर्ने? प्रधानमन्त्री हुन्छ कि अर्थमन्त्री हुन्छ कि सभामुख हुन्छ कि मुख्य सचिव हुन्छ, कर्मचारी हुन्छन् कि मन्त्रीहरू हुन्छन् होला त? ल हेर्नु, ल हेर्नु, धेरैले रङ कमेन्ट गर्न थाल्नुभयो, त्यही भएर देखाइहालेको। सूचनाको हक सम्बन्धी ऐनको होइन। ल, को हुने भयो त? मुख्य सचिव हुने भयो नेपाल सरकारको। अरू सबै चाहिँ के छन् भन्दाखेरि राजनीतिक नियुक्ति भएका मान्छे छन्। फर्स्ट टाइम सुन्नु भएको हो, यो सङ्घमा मात्रै छ, प्रदेशहरूमा छैन, त्यही भएर तपाईँहरूलाई फर्स्टचोटि लागेको हुनसक्छ। ल, मुख्य सचिव हुने भयो त यसको। मध्य प्रदेशको र सङ्घको प्रेसिडेन्टले चाहिँ यसलाई याद गर्नै पर्ने हुन्छ है। ल, सूचना वर्गीकरण गर्ने मान्छेको समितिको संयोजक को हुने रहेछ अरे भन्नु त? को हुने रहेछ? नेपाल सरकारको मुख्य सचिव हुने रहेछ। सङ्घमा चाहिँ अलिक इम्पोर्टेन्ट नै क्वेसन छ। 16 नम्बर, शक्ति र निर्णयलाई विकेन्द्रीकरण गर्ने तलका मध्ये कुन प्रकारको नेतृत्वमा हुन्छ भन्नु त? शक्ति र निर्णयलाई विकेन्द्रीकरण गर्ने नेतृत्व तलका मध्ये कुन हो? निरङ्कुश हो कि प्रजातान्त्रिक हो कि स्वतन्त्र हो कि माथिको सबै हो त? विचार गर्नु है, अलि मजाले क्वेसन हेरेर भन्नु नि। शक्ति र निर्णयलाई विकेन्द्रीकरण गर्ने, पावर र डिसिजन चाहिँ डिसेन्ट्रलाइज गर्ने। कुनै पनि विषयको पावरको काम गर्नु पर्दाखेरि अरूसँग सल्लाह गर्ने, पावर अरूलाई पनि दिने, अधिकार अर्कोलाई पनि दिने। यो भनेको त्यस्तो पावर अरूलाई पनि दिने, निर्णय गर्न आफू एक्लै नगर्ने, अरूलाई पनि निर्णय गर्न दिने कसमा हुन्छ? हँ, माथिका सबैमा कहाँ हुन्छ? निरङ्कुश नेतृत्वमा पावर अरूलाई दिन्छ? हँ, निरङ्कुशमा पावर अरूलाई दिन्छ, एक्लै मै हुँ सबै थोक भन्छ नि। निरङ्कुश नेतृत्वमा त अटोक्रेट्सले त म आफै हो सबै थोक भन्दैन र। स्वतन्त्र भनेको त कहाँ निर्णय अरू पावर अरूलाई दिने, आफूले गर्दै नगर्ने हो स्वतन्त्र भनेको। अनि किन माथिका सबै भन्नुभएको? ए ल, अप्रजातान्त्रिक भन्नुभएको छ धेरैले। ल, 17 नम्बर, उत्प्रेरणा सम्बन्धी XY सिद्धान्त कसले पत्ता लगाएका हुन्? FW Taylor, MC Gregor, Henri Fayol, Abraham Maslow. पढ्दा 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 गर्नुभएको छ यो धेरैले होइन। लुम्बिनीतिर छैन, प्रदेशहरूतिर सबै छ। अहिले धेरै भन्नु परेन, धेरैचोटि भनेको विषय हो यो। 18 नम्बरको चाहिँ अब यस्तो क्वेसन चाहिँ आयो भनेदेखि बिग्रन्छ जेनरली होइन, सबै पढेर साध्य पनि हुँदैन। एउटा सोधेको क्वेसन हो, पुरानो पास क्वेसन हो यो। मानवीय मूल्यहरू जन्मजात हुन्छन्, जन्मजात गुण हुन्छन्, यो भनाइ चाहिँ कसको हो भनेको छ। मान्छेमा हुने मूल्य भनेको, मानवीय मूल्य भनेको बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ? आफूभन्दा ठुलोलाई आदर गर्ने, सानालाई माया गर्ने होइन, त्यस पछाडि गएर कमजोरहरूलाई आर्थिक सहयोग गर्ने, आफूले सक्दो सहयोग गर्नु चाहिँ ह्युमन नर्म्सभित्र पर्यो, मानवीय मूल्य मान्यता।
अनि मानवीय मूल्य मान्यता तपाईँहरूलाई के लाग्छ, जन्मजात हुन्छन् कि पछि आर्जित भएका हुन्? हुँ? मानवीय मूल्य मान्यता भनेको थाहा पाउनुहुन्छ नि, राइट कामहरू गर्नु, नराम्रो कामहरू नगर्नु मानवीय मूल्य मान्यताहरू हुन्, होइन? अनि यो जन्मजात हुन् कि पछि आर्जित गेन गर्ने हो यो? मलाई त यो गेन गर्ने जस्तो लाग्छ, होइन? किनभने मूल्य मान्यताहरू जन्मदै हुने होइन क्या। त्यो फ्यामिलीमा कस्तो बिहेभ छ, सोसाइटीमा कस्तो बिहेभ छ, त्यसले पछि गेन गर्ने कुरा हो। तर यो सत्य साई बाबाले चाहिँ के भने त भन्दा चाहिँ मानवीय मूल्य मान्यताहरू जन्मजात हुन्छन्। मान्छेले आफै जन्मै लिएर जन्मेको हुन्छ अरे, उसले के गर्ने अब। हुन त हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। कोही कोही मान्छेसँग पैसा पनि हुँदैन, आफू आर्थिक रूपले एकदम विपन्न गरिब हुन्छ, तर उसको मन चाहिँ ठुलो हुन्छ। माग्ने दिएको भनेदेखि आफू बरु भाडा कसरी जान्छु भन्ने थाहा हुँदैन, त्यो 20 रुपियाँ दिएर हिँड्छ। यी कुरा हेर्दा चाहिँ हो कि जस्तो पनि लाग्छ। त्यस्तो पनि कोही कोही हुन्छन् नि। राजुको सोच त्यस्तो छ अरे, कति ज्ञानी हुनुहुन्छ राजु, हेर्नु त, मेरो जस्तो भन्नुभएको छ। हाम्रो पहिलाका एकदम चर्चित महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि त्यसै थिए अरे, माग्नेहरू भेट्यो भने कोट दियो, आफू जाने बेलामा चाहिँ नाङ्गै हुन्थे अरे, होइन? सत्य साई बाबाले भनेको कुरा त अलिअलि अलिअलि अध्ययन गरेर भनेका हुन्, उसै त्यत्तिकै त भनेका होइनन्, तर कुरा चाहिँ त्यस्तै हो है। ल, अब 18 पछि 19 जाउँ। मन ठुलो पार्नु पर्यो हामीले। ओके, विष्णु बहिनी मेलिना म गरिब छु। ल, सबै गरिब छौँ, तर मन ठुलो पार्ने मान्छे कोही कोही हुन्छन्। कोही कोही चाहिँ के हुन्छन्, कोही कोही चाहिँ राजुलाई कोट नदिएर नजाऊ भन्दै हुनुहुन्छ। फेरि कोही कोही चाहिँ टन्न भइराखेको हुन्छ आर्थिक अवस्था, ए भन्नु नदिने खालका पनि हुन्छन्। त्यति मात्रै भएर भन्नु। ल, 19 नम्बर, टिप्पणीको अवगुण तलका मध्ये कुन होइन? ए निर्णय प्रक्रियामा ढिलाइ गर्ने, बी जिम्मेवारी पन्साउने, सी ए र बी दुवै, डी निर्णय हुनु। ल भन्नु के हो? निर्णय प्रक्रियाको अवगुण भनेको नेगेटिभ पोइन्ट्स हेर्नु पर्यो तपाईँहरूले, पोजिटिभ होइन। टिप्पणी भनेको बुझाइदिनु न सर भन्नुभयो शान्तिले। टिप्पणी भनेको चाहिँ के हो भनेदेखि, टिप्पणी भनेको कार्यालयमा अपनाइने एउटा यस्तो कार्यविधि हो जुन कार्यविधिमा के हुन्छ भनेदेखि कुनै नयाँ विषय परिवर्तन गर्नु पर्यो र कुनै नयाँ काम गर्नु पर्यो कार्यालयमा भनेदेखि सानो तहको कर्मचारीले यो काम गर्नु ठिक हो कि होइन भनेर चाहिँ राय पेश गर्छ। त्यसलाई नै के भन्छौँ त भन्दा टिप्पणी भन्ने गर्छौँ हामी। टिप्पणी अब त्यो यो बुझ्नु भएको छैन र टिप्पणी नबुझ्ने हुनुहुन्छ हो? एक मिनट पछाडि म टिप्पणी तपाईँलाई देखाउँछु है, कति नबुझ्ने पनि हुनुहुन्छ होला। लास्ट एउटा 20 नम्बर, फारम श्रेष्ठता प्रणाली कहिलेबाट सुरु भएको हो भन्ने छ। 1965, 66, 67, 68। यो लुम्बिनीमा त छैन यो। फारम श्रेष्ठता प्रणाली कृष्ण भाइ हेमन्तले बी भन्नुभयो, कृतिका सङ्घमा छ यो, अनि गण्डकीमा पनि छ। फारम श्रेष्ठता प्रणाली 1968मा सुरु भएको। कति मिलाउनु भयो? कति जति मिलो त? अलिअलि मिलो। कति जति मिलो भन्नुहोस् त सकेसम्म। ल ओके, यहाँ एउटा टिप्पणीको बहिनीले भन्नुभयो कस्तो हुन्छ भनेदेखि धेरैले त बुझ्नुहुन्छ, कतिपयले चाहिँ अब यो टिप्पणी नबुझिराख्नु भएको देखिन्छ होइन। 16वटा मिलाउनु भयो, 16वटा धेरै राम्रो भइगयो नि। जस्तै एउटा हेर्नु त, टिप्पणी भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दा यस्तो हुन्छ क्या यहाँ। यो अब टिप्पणी भनेको चाहिँ यहाँ श्रीमान, जस्तो यहाँ एउटा नमुना जस्तो छ, कार्यालयको नाम साम माथि जम्मै कुरा लेखिन्छ। जस्तो श्रीमान, अलि आफू सानो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई चाहिँ लेखेर दिने हो क्या होइन। श्रीमान, अब टिप्पणी उठाउने कुनै विषय छ भनेदेखि उपरोक्त विषयका सम्बन्धमा जस्तो तपाईँहरू चाहिँ कुनै एउटा वडाबाट चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा वडाको गर्भवती महिलाहरूलाई चाहिँ पोषण सामग्री वितरण गर्न खोज्दै हुनुहुन्छ। अब त्यो पोषण सामग्री वितरण गर्नु काम गर्नु जरुरी हो, आवश्यक हो कि होइन भन्ने कुरा ठान्छ नि त भोलि पछि मलेपछि चेक गर्ने मान्छेले। उसले चाहिँ के सोध्छ भन्दाखेरि यो काम गर्नु ठिक हो कि होइन भन्ने कुरा सोध्छ। त्यही भएर चाहिँ भोलि त्यो अडिट गर्ने मान्छेलाई चाहिँ यो काम गर्नु ठिक रहेछ है भनेर चाहिँ बुझाउनको लागि सबभन्दा सानो तहको कर्मचारी तपाईँहरू मानिलिनु अनमी हुनुहुन्छ भनेदेखि तपाईँले टिप्पणी बनाउनुपर्छ। भोलि पर्सि गएर के बनाउनुपर्छ भने श्रीमान उपरोक्त विषयका सम्बन्धमा यस फलानु गाउँ वडाको चाहिँ यो गाउँपालिकामा गाउँपालिका वडा नम्बर 10मा चाहिँ एकदमै विपन्न महिलाहरू रहेका र उनीहरूले चाहिँ पोषणको अभावले गर्दा उनीहरूको यो के भन्छ पोस्ट नेटल समय चाहिँ एकदमै दुःखदायी तरिकाले बित्ने भएकाले गर्दा उक्त महिलाहरूका लागि पोषण सामग्री वितरण गर्नु उपयुक्त हुन्छ भनेर तपाईँ अनमीले यहाँ के गर्नुहुन्छ, त्यो बनाउनुहुन्छ। अनमीले बनाएको टिप्पणीमा चाहिँ अब के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब माथिल्लो तहको कर्मचारीले त्यहाँको हेल्थ त्यहाँको कार्यालय प्रमुखले चाहिँ त्यो ठिक छ भने के गरिदिन्छ त भन्दाखेरि ओके टिप्पणी सदर हुन्छ भनेर लेख्दै पछाडि अब मात्रै के गर्न पाइन्छ, कार्यक्रम गर्न पाइन्छ। त्यसलाई टिप्पणी भनिन्छ। टिप्पणी भनेको चाहिँ एउटा के हो त, कार्यालय कार्यविधिको फर्मेट हो। टिप्पणीमा के के हुनुपर्छ भन्दा सरल हुनुपर्छ, शिष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ, आकर्षक हुनुपर्छ, शुद्ध हुनुपर्छ, होइन? यस्ता खालका हुनुपर्छ टिप्पणीमा हुने गुणहरू भयो। यो कर्मचारीको लागि मात्रै चाहिने हो टिप्पणी, अरूको लागि होइन, कर्मचारीले बनाउने हो। के छ अलिअलि 19को भनिदिनुहोस् न भन्नुभयो निशाले। 19को के छ भनिदिनु भन्दिनँ, मैले त जम्प गरेँ कटाएँ। 19को के छ? पछि जोइन हुनुभएको पनि हुनुहुन्छ तपाईँहरू कोही कोही। अब हामी भदौबाट सम्भवतः नयाँ क्लास सुरु गर्छौँ होला होइन, त्यतिखेरसम्म चाहिँ अब अहिले तपाईँहरूको यही यसो क्वेसन एन्सर फर्मेटै म तपाईँहरूसँग जान्छु। अब तत्कालको लागि भनेको सङ्घको 14 गते रहेछ। सङ्घकोले चाहिँ दुई तिनवटा टपिक बढी पढ्नु होला। यो सुशासन, मानव अधिकार र सूचनाको हक सम्बन्धी टपिकहरू दुई चारवटा छन्, यसलाई अलिकति हेर्नुपर्छ। अब भोलि गण्डकीको परीक्षा दिन खोज्दै हुन्छ। गण्डकीमा एउटा क्वेसन कम्पलसरी आइरहेको छ, के भन्दाखेरि यो खरिद ऐनको क्वेसन कम्पलसरी आइरहेको छ। खरिद ऐनलाई अलिकति मजाले हेर्नु होला होइन, एकचोटि हामीले छलफल गरिसकेको थियौँ, त्यही भएर हो। भोलि अलिकति म केही केही गण्डकीको लागि क्वेसन एन्सर लिएर आउँछु।